पानी भने चाहिँ यो हो यता जान्छ यता। यस्तो गर्नु न सुरुमा।
हेलो, हामी चाहिँ आज अर्ग्यानिक चिज हैन, पहिला पानी खाउँ,
हेलो, सबै अर्ग्यानिक चिज दिदी बहिनीको सारा लुङको।
तर यो त एक छेउ पनि खान सकिन्छ जस्तो लागेको थिएन मलाई। जाडो छ आज चाहिँ नि, खतरा पानी पर्यो नि त।
खतरा पानी पर्यो, जाडो छ। मकैको सुप कस्तो मिठो भएछ, खानै सकिँदैन धेरै। के को स्वाद टेस्ट आएको?
टिम्बुर,
टिमुर लाउनु भयो?
टिम्बुर चाहिँ मासुहरूमा पनि यस्तो स्वाद हुन्छ, सुँगुरको खुट्टा हुन्छ नि, सादा उसिन्नुपर्छ कि। त्योभन्दा अर्को टिम्बुर चाहिँ अझै त्यो बोके टिम्बुर खतरा स्वाद आउँछ त्यसको।
मलाई मकै नै खाएको खाएकै भयो। चाहिँ हाम्रो मुलाको अचार नै मिठो हुन्छ नि, कुरुङ कुरुङ गर्छ।
बास्ना मिठो लाग्छ मुलाको अचारको चाहिँ।
अस्तिदेखि भटमास भटमास भन्नुभएको, भटमास खानु है। अर्ग्यानिक गाउँमा अर्ग्यानिक भिडियो। बत्ती नै हाम्रो लाइन नआएर हाम्रो गाउँमा 2 दिनदेखि यस्तो छ हाम्रो लाइट।
त्यो भने मट्टी तेलले कुपी बाल्यो भने पेट्रोलले
पेट्रोलले कुपी बाल्न थालेछन् गाउँघरमा, मागेर पेट्रोल
फालेको बत्तीहरू पनि दिन आयो।
काम लाग्दो रहेछ। गाउँमा बत्ती आयो भनेर हेला गरेर फालेको बत्ती दुःख पर्दा त साथ दिँदो रहेछ यो बत्तीले।
हिजो रातभरि यही बालेर सुतेको, बिहान हेरिस् नाकमा कति कालो भएको थियो मेरो।
कसको
त्यो पनि थियो होला नि, याद गरिनुहोस्।
यादै थिएन मलाई।
उज्यालो भएको बेलामा आर्दै हुनुहुन्थ्यो। कति तेल सक्यो होला नि यसले एक रातमा। तर उपर खारो हुँदो रहेछ नि,
सले त टाइट लाग्छ नि त मैले। रातभरि नबान्नु के, न लाइट त न के छ,
मोबाइल पनि छैन।
मोबाइल पनि छैन, छ त एउटा लाइटर छ सिर्फ। अनि केही पऱ्यो भने
अन्धकार।
आलुमा अलिक पिरो कम भएछ,
यो आलु माथि कहाँको अरे,
केला सिकाएर
केलासीको आलु।
भोलिदेखि त घाम लाग्छ। भोलि गते हो,
कसले भने भोलिदेखि घाम लाग्छ भनेर।
म आफै नि घाम लाग्छ कि भन्छु नि, असोज लाग्यो नि त।
मसन्तमा पानी पऱ्यो रे, पानी पर्छ अरे।
हो,
चोरीको माल यो चाहिँ
गाउँमा चोर्नै पर्दैन,
टिप्नुपर्छ,
खोजेर खानु चाहिँ जान्नुपर्छ। टपराको
सुँग्दै राख्दै गर्ने हो नि, फेरि यो खाने होइन।
पानी
यो
ए
उहिले पापाहरू कुरा गर्नुहुन्थ्यो नि, को पाउन गएको थियो अरे कि, तपाईँले सुन्नु भएन त्यो कहानी?
यसो भटमासको
यसरी त्यसले चाहिँ जिन्दगीमा खाएको थिएन अरे क्या यसरी उसिनेको भटमास। पाहुना गएको अरे, अनि सबैलाई हेर्छ अरे, दिएन अरे उसिनेको भटमास। अनि त यस्तो यस्तो गरेर राखे जस्तो देख्छ नि त, फेरि त सुन्दै राख्दै गयो जस्तो लाग्यो अरे, उसको बाद सुन्दै राख्दै गयो।
अगाउँदैन त।
त्यस्तो भन्ने हामी सानो हुँदा कुरा गर्नुहुन्थ्यो, मजाले कहानी नै बिर्सेँ तर सुन्दै राख्दै मात्रै गरेर क्या पाहुनाले त।
तर अब त भटमास पनि भइसकेछ, चोर्ने बेला यसको पनि अब आएछ है। यसलाई हरियो छोराएर तरकारी क्या
मिठो हुँदो रहेछ हौ त्यस्तै नि।
मिठो हुन्छ नि।
अनि मधेसमा चाहिँ त्यो रहरी दाल
लहरी त खाएको छैन म, लहरीको गन्धै मन पर्दैन।
होइन, के दाल खानु चाहिँ नमिठो हुन्छ कि, त्यसरी छराएर यस्तो हरियै चनासँग तरकारी त ओभर मिठो हुँदो रहेछ फेरि।
हो, गनाउँदैन,
भोलि चाहिँ नास्पाती टिप्न जानुपर्छ।
खानै सकिँदैन कि मुखबाङ गर्नु।
हाम्रो सानो मुखबाङ हो। ल सिजर आएपछि गर्नुपर्छ पुरा। यो खाऊँ कि नखाऊँ, टोकौँ न, दारौँ न। सानो यस्तो खाने हुन्छ। आज चाहिँ धेरै दार्ने चिज मात्रै के के भन्छ यसलाई। एकै गाँसमा सकाउनु भन्नुभयो क्या सबै।
ल खुर्सानी चौनु सका ल। अर्कोपट्टि पर्छ, अर्कोपट्टि हौ।
को फर्स्ट खाने सक्ने?
ल ल
ल
नाकबाट चाहिँ ननिक्लोस् मकैको दाना साथी हो। त निल्नु सक्दैन।
भयो भन्नु निलिसक्ने।
राख्नु भएन त्यो, खानु पर्यो।
सकेको सकेकै छैन मजाले।
सक्यो।
म त हार्ने रहेछु। अब हरियो मकै पनि सकिन लाग्यो क्या, सिजन सकिन लाग्यो हाम्रो गाउँमा। लास्ट भिडियो हरियो मकैको नि। यो पछौटे लगाएको हो यो पनि कोलोको बिउमा ढ्याँडमा। हाडे म अर्को नाटो
अब बटुको कसले छिटो खाइसक्छ।
भयो, मेरै धेरै छ।
यो चाहिँ यस्तो खानु चाहिँ मिठो कि तर डेन्जर घाँटी दुख्दो रहेछ यार।
कस्तो घाँटी दुख्यो नि,
मलाई छिट्टो टन्सिल हुन्छ नि त।
मेरो त दुखेको छैन साथीहरू। अमिलो अमिलो, गुलियो गुलियो, मिठो मिठो
जुनार खालको कागती हो यो।
जुनार स्टाइल। जुनार जति गुलियो होइन कि काँचोमा त जुनार नै यस्तो हुन्छ। भटमास चाहिँ बोटैमा खानुपर्छ, सुँघ्ने राख्ने।
कानबाट धुवा गयो। कतिवटा खुर्सानी सकिसक्नु भयो? तिनवटा, दुईटा मात्र बढे, दुईटा बढे। यो मलाई कचरले चाहिँ पिरो हुँदो रहेछ। मलाई कचरले कान ढुङ्गा म धेरै पिरो भएपछि सहनै सक्दिनँ, रुनु पो मन लाग्छ। मेरो चाहिँ कस्तो भइसक्यो होला त। म सिँगाले सिँगाले होइन, झरेको त छैन, धुवा निस्किँदैछ।
यहाँभित्र पोलो
पिरोले कानबाट धुवा निस्किन्छ भन्छन्, साँच्चै धुवा निस्केको जस्तो फिल हुन्छ नि।
तात्तिनु हुन्छ नि त हुन्न त।
मेरो नि एकपल्ट चाहिँ त्यस्तो फिल भएको थियो, त्यसो गर्दा धुवै निस्के जतिकै भएको थियो। थुलुलु थुलुलु।
काखमा वाक्क लाग्छ त।
के को यो त? के अरे यसको नाम?
पपिनो मिलन, वाटरमेलन जस्तै हो यो, जापानिज खरबुजा।
पपिलो मिलन।
मरिगेले हामी त झन्डै
शीतल भयो फेरि।
फेरि थप्न पनि लागिहाल्यो। मान्छे नाते भइगयो नि।
ढोका खोलिदिउँ?
त्यो सब थुनेको छ।
फेरि खानु भनेर नि दिदी बहिनी।
त्यो होइन, पुतलीसँग डर लागेर भन।
ए अँ, मेन त त्यो हो, बाहिरको सामान भनेको त झ्याल चाहिँ खुल्लै रहेछ। ल साम्पाङ भाषामा बोलौँ न, सुरुदेखि साम्पाङ भाषा बोल्नु पर्थ्यो, त्यो फेरि गफै हुँदैन साम्पाङ भाषा।
चयानी हो चयानी।
चाहे दुरेका भन्ने भयो लाएका मैले
चयानु म कान्छी चयानु। मकै चिनु,
लाएका मैले
मकैलाई अघि
मुलुम्चा
मुलुम्चा
मुलुम्चा मुलुम्चा के
मुलुम्चा चिनु, मुलुम्चा
मुलुम्चा च्याम खान भयो। कति नमिठो पकाएको यो आलुहरू पनि।
पछि
आलु कति नमिठो पकाएको है चाहिँ सिउङ्यानुम गर्नको
अगा छानी खमा चाहिँ सिक
आमका आगा छानी के हमको आगा छानी के
खासानी खासानी खमा अथु गम्की गमुवा हो बेला अर्का छियो मन त अब चाहिँ काँटा चामा चाहिँ अथु चाहिँ हुवा
इसेको आङ्गा चामाको उतोङ्गा
अर्को भिडियो तुपे।
फेरि तुपे। Bye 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 bye.